नमस्कार, म रमा बस्नेत। आज माननीय हर्क साम्पाङज्यू चाहिँ जुन आज सांसद भवनभित्र जुन डिपी अर्याल सभामुखज्यूले उहाँको आज पनि चित्त बुझाउन सक्नु भएनछ र बीचमा उठेर बोल्न खोज्नु भएछ र माननीयज्यू तपाईँलाई मैले माइक पनि दिएको छैन र समय पनि दिएको छैन भन्ने क्रममा चाहिँ मलाई एकदम आकस्मिक म बोल्न पर्यो भनेर विरोध गर्न उठ्नु भएको रहेछ। र त्यस पछाडि I think उहाँ जुन सभामुखज्यू बोल्नुभयो क्यारे, त्यस पछाडि उठेर हिँड्नुभयो हर्क साम्पाङज्यू। हर्क साम्पाङज्यूको म यति धेरै ठुलो फ्यान थिएँ पहिला, जुन जेन्जीको आन्दोलन अगाडि मैले उहाँलाई भेटेको पनि छु, जुन श्रमदान गर्दै हुनुहुन्थ्यो त्यति बेला मैले उहाँ ढुङ्गा बोकिरहेको बेलामा उहाँ जुन ठाउँमा श्रमदान गरिरहनु भएको थियो म त्यही ठाउँमा गएर उहाँलाई भेटेकी पनि थिएँ। तपाईँ जस्तो व्यक्तिले चाहिँ यो देशको यति धेरै माया गर्नुहुन्छ, तपाईँले यति धेरै मेहनत गर्नुभएको छ, देशको लागि यति धेरै कसरत गर्नुभएको छ, तपाईँ जस्तो व्यक्ति चाहिँ यो देशको लागि चाहिन्छ। तपाईँ जुन पत्रकारज्यूहरूले भन्नुभएको थियो उहाँले त अब नयाँ पार्टी खोल्दै हुनुहुन्छ भनेर भन्दा तपाईँहरू जस्तो व्यक्तिले चाहिँ उहाँ जस्तो व्यक्तिलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ, उहाँ जस्तो व्यक्ति यो देशको लागि चाहिन्छ भनेर समर्थन गर्ने मान्छे हो म। र विगत जुन जेन्जीको आन्दोलनभन्दा अगाडि मैले जसरी पुराना दलहरूको मैले विरोध गर्दाखेरि म हिरासत गएकी थिएँ, 12 दिन हिरासत पनि बसेर आएकी हुँ। र त्योभन्दा अगाडि मैले जति उनीहरूको पुराना दलको विरोध गर्दाखेरि मैले हर्क साम्पाङ सरको जहिले पनि तारिफ गरेर भिडियो बनाउँथेँ र इक्जाम्पल दिँदा जहिले पनि हर्क साम्पाङ सरको दिन्थेँ। मेयर भनेको त्यस्तो हुनुपर्छ, यसरी देशलाई माया गर्नुपर्छ, जनतालाई समग्रमा यसरी समेटेर माया गर्नुपर्छ भनेर उहाँको जहिले पनि इक्जाम्पल दिन्थेँ मैले। र उहाँको ठुलो सपना थियो प्रधानमन्त्री हुने हर्क साम्पाङ सरको, र त्यो सपना I think सपनामै सीमित भयो। र आज उहाँले यति धेरै अराजक शैली देखाइरहनु भएको छ। पुरानो दलहरू जसरी आफ्नो अराजक शैली र आफ्नो बोल्ने क्रममा हरेकचोटि त्रुटि गरेर हरेकचोटि अराजक जनताप्रति वफादार भएर जवाफ दिए, त्यो क्रममा आज उनीहरू पत्ता साफ भएर उनीहरू कहाँ छन् भनेर हेर्नुपर्ने स्थितिमा छ। त्यसै गरेर आज हर्क साम्पाङको हरेक व्यक्तिहरूले उहाँलाई पार्टीका व्यक्तिहरूले भन्दा पनि हरेक नागरिकहरूले औँलाइरहेका छन्, खबरदारी गरिरहेका छन्, उहाँको आलोचना गरिरहेका छन् र पनि उहाँ सुध्रिनेवाला हुनुहुन्न। त्यसकारणले तपाईँ अब आउने चुनाव जित्नु होला त यही तरिकाले माननीय हर्क साम्पाङज्यू हजुरले यस्तै तरिकाले जित्नु होला त? हो, प्रतिपक्ष भए पछाडि नाजायज काम गर्दैछ भने, सरकारले जनता विरुद्ध नराम्रो काम गर्दैछ भने आवाज उठाउनुपर्छ। तपाईँहरू भनेको प्रतिपक्ष हो, तपाईँहरू खम्बा भएर खबरदारी गर्नुपर्छ। रवि लामिछाने सरले पनि भन्नुभएको छ, तपाईँहरूले हामीलाई कहिले पनि खबरदारी गर्न नछोड्नुहोस् है, हामीले बाटो बिरायौँ भने हामीलाई झकझकाइरहनुहोस् तपाईँहरूले भनेर भन्नुभएको थियो। तर आज तपाईँको दिमागमा चाहिँ यस्तो न्यारो माइन्ड सेट भएर तपाईँ सांसद भवनभित्र प्रवेश गर्नुभएछ कि जुन 7 सिट राष्ट्रिय पार्टी बनेर सांसद भवनभित्र छिर्दाखेरि चाहिँ तपाईँको दिमागमा यति धेरै नेगेटिभ कुराहरू मात्रै सेट भएर छिर्नु भएछ कि हामी प्रतिपक्ष भनेको चाहिँ विरोध मात्रै गर्ने, टेबल मात्रै ठटाउने भन्ने खालको सेट भएर तपाईँ त्यो ठाउँमा चाहिँ त्यस्तो खालको दिमागमा कुराहरू सेट गरेर लाइक प्रवेश गर्नुभएछ। तर सरकारले राम्रो काम गर्दैछ भने त्यो काम तपाईँहरूको समर्थन हुनुपर्छ, हाम्रो पनि सहयोग छ भनेर भन्नुपर्ने हो र केही गलत गर्यो भने खबरदारी गर्नुपर्ने हो। आफ्नो जुन क्षेत्रबाट हजुरले जित्नु भएको छ त्यो क्षेत्रमा बजेट लानको लागि केही न केही पहल गर्नुपर्ने होला, होइन? तपाईँ त एउटा सांसद जस्तो व्यक्ति, एउटा जितेर माननीय भइसक्नु भएको मान्छे, नीति निर्माण गर्नको लागि, कानुन बनाउनको लागि जानुभएको व्यक्ति, जति बेला पनि एउटा सानो क्लासमा पढ्ने बालबालिकाको त एउटा रुल्स हुन्छ, एउटा सानो अफिसमा काम गर्ने क्रममा, एउटा काम गर्ने एउटा होटलमा त सबै कुराको एउटा रुल्स हुन्छ। त्यहाँ कति बेला मिटिङ बस्ने, होइन, कति बेला छलफल गर्ने, कति बेला के गर्ने भन्ने सबै कुरा हरेक ठाउँमा आफ्नो आफ्नो सिस्टमले चल्ने हुन्छ, सबैको रुल्स हुन्छ। त्यस्तो सांसद जस्तो त्यो सांसद भवनभित्र त्यस्तो संवेदनशील ठाउँमा गएर अरू बोलिरहेको बेलामा झुरुक्क उठेर बोल्ने कुनै पनि एउटा अनुशासनै छैन, मर्यादा नै छैन, होइन, एउटा नैतिकतै छैन। जति बेला पनि उठ्न मन लाग्यो उठ्ने, जति बेला विरोध गर्न मन लाग्यो भने बोल्न दिन्छस् दे नदिए म हिँड्छु भनेर भन्ने, त्यस्तो पाराले हुन्छ र? हजुर सत्ताधारी त होइन नि, मैले यो भन्न खोजेको होइन, सत्ताधारीले जे गर्दा पनि हुन्छ, प्रतिपक्षलाई हेप्नुपर्छ त्यो भनेको होइन। तर जस्तै सांसद भवनभित्र त एउटा रुल्स हुन्छ, टाइम हुन्छ, एकदम सर्टेन टाइम दिनुहुन्छ। यो त अहिले मात्रै दिनुभएको होइन होला, पुरानो पहिला कङ्ग्रेसको के अरे सभामुख हुँदाखेरि पनि त्यही थियो रुल्स, हामीले देख्दै आएको हो, होइन र? कतिचोटि माइकहरू जसरी बोल्दा बोल्दै माइक काटिन्थ्यो, अहिले पनि समय पुगेपछि त माइक काटिन्छ होला। तर यो त अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरको भर्खर जादुको छडी बनाएर लाइक त्यो यो रुल्स लागेको त होइन नि त, पहिलादेखि देख्दै आउनु भएको थियो होला, सुन्नु पनि भएको थियो होला। हजुर त यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै जान्ने बुझ्ने मान्छे भएरै तपाईँ सांसद हुनुभयो, आज त्यो ठाउँमा पुग्नुभयो, जनताले विश्वास गरे। अनि तपाईँ जस्तो व्यक्तिले जति बेला पनि विरोध मात्रै गर्नुपर्छ भन्ने दिमागमा त्यो माइन्डसेट गरेर जाने हो त? जति बेला पनि विरोध मात्रै गर्ने हो त? प्रतिपक्षीले त राम्रो कामलाई त समर्थन गर्ने हो। सरकारको पक्षमा हामी पनि छौँ, हामीले केही सघाउनुपर्छ भने सघाउँछौँ भनेर भन्नुपर्ने ठाउँमा जे पनि विरोध मात्रै गर्ने हुन्छ त? त्यहाँ एउटा रुल्स हुँदैन। सांसद भवनभित्र त्यस्तो संवेदनशीलमा तपाईँले जति बेला पनि अरू त्यत्र सांसदहरू छैनन्, अरू क्षेत्रबाट जितेर आएका सांसदहरू पनि छैनन् र छन् त, अझै एमाले काङ्ग्रेसहरू पुरै निर्मूल भएर हराएका त होइनन् नि, दुई चारजनाले त जितेका छन् त। अनि उनीहरूले पनि त जितेको ठाउँबाट त आफ्नो कुरा राख्नुपर्छ होला। हरेक क्षेत्रका मान्छेले, 77वटा जिल्लाका मान्छे र अब कतिवटा क्षेत्र छन्, त्यो क्षेत्रका मान्छेहरूले त हरेक मान्छेहरूले आफ्नो आफ्नो गुनासो, जनताको गुनासोहरू ल्याएर सबैले सुनाउनु पर्ने होला, त्यहाँ जुन सांसद भवनमा ल्याएर कुरा राख्नुपर्ने होला। अनि तपाईँले मात्रै राख्नुपर्ने, तपाईँ चाहिँ के त्यो सांसदको मध्येको राजा हो र? भएन। यो पाराले चाहिँ तपाईँ अब अर्कोचोटि चुनाव लड्दाखेरि चाहिँ अब तपाईँलाई त्यही तपाईँकै भाषामा भन्नुपर्दा हामीलाई छेत्री बाहुनले भोट दिएर मैले जितेको, हामीले जितेको होइन, हामीलाई त राईहरूले मात्रै दिएर जितेको हो भनेर भन्नुहुन्थ्यो। त्यस्तै जातीय भेदभावै गरेर दुई चारजना तपाईँका आसेपासेले दिए भने छुट्टै कुरा हो, तर यस्तो तरिकाले चाहिँ तपाईँले कुनै पनि जनताको मन जित्ने र कुनै पनि राम्रो काम गर्ने पक्षमा चाहिँ तपाईँ हुनुहुन्न। तपाईँ किनभने जहिले पनि सत्ताधारीको चाहिँ विरोधै मात्रै गर्नुपर्छ, राम्रो कामलाई पनि स्वागत गर्न सक्नुहुन्न होइन, जे कुरामा पनि विरोध गर्नुहुन्छ। जुन बालेन्द्र शाह आउनु भएन, बोल्नु भएन भनेर पनि विरोध गरिरहनु भएको छ, उहाँ त एकदम संविधानको धारामा टेकेर, कानुनको धारामा टेकेर काम गरिरहनु भएको छ। बालेन्द्र शाहले जसरी उहाँले लेखिएको छ होइन, कानुनमा लेखेको कुरालाई फलो गर्नुभएको छ। तपाईँ चाहिँ जति बेला पनि मात्रै विरोधै मात्रै गर्नको लागि जानुभएको हो त? अहिलेसम्म तपाईँ जुन क्षेत्रबाट जित्नुभयो त्यो क्षेत्रको लागि के गर्नुभयो आज, ल भन्नुहोस्? केही कुरा उठाउनु भएको छ? खै म त कहिले पनि देख्थिनँ त। तपाईँ त खालि विरोध गर्ने पक्षमा मात्रै हुनुहुन्छ। हरेक सांसदले भन्नुहुन्छ मैले जितेको क्षेत्रमा यस्तो यस्तो भइरहेको छ सभामुखज्यू, यस्तो यस्तो भइरहेको छ, यस्तो छ त्यस्तो छ भनेर हरेक मान्छेले गुनासो, जनताका गुनासो ल्याएर सुनाइरहेका छन् भने तपाईँले त जति बेला पनि सत्ताधारीको विरोध मात्रै गरेको देख्छु। तपाईँको ठाउँको जुन क्षेत्रबाट तपाईँले जित्नुभयो त्यो क्षेत्रमा तपाईँलाई केही पनि समस्या थिएन हो, केही पनि सर्ट आउट गर्नुपर्ने छैन, विरोध मात्रै गर्न पठाएका हुन् जनताले तपाईँलाई। भएन, अति भयो। अब अर्कोचोटि तपाईँ पत्ता साफ हो।